यो इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम चाहिँ यो नेपालकै अलिकति सोफिस्टिकेटेड होइन, हामी नेपालमा अहिलेसम्म नभएको सोफिस्टिकेटेड नै स्मार्ट लाइट सिस्टम हो। यसमा चाहिँ हाम्रो सिङ्क्रोनाइज सिस्टमबाट चल्छ, आफै रिड गर्छ, अटोमेटिक गर्छ। यो चाहिँ हामीले चाहिँ हाम्रो कुपन्डोल थापथलीबाट ललितपुर इन्ट्रान्स भइसकेपछि हाम्रो एरियाबाट त्यहाँबाट सुरु गरेका छौँ। हाम्रो ओरिजिन पोइन्ट त्यहाँ भएकोबाट त्यहाँबाट जावलाखेलसम्मको 5वटा चोकमा लगभग छ स्थानमा चाहिँ हामीले जडान गरेका छौँ। यो इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टमले चाहिँ सुरुमा हामीलाई पनि अलिकति गाह्रो चाहिँ भएको थियो, हामी पनि अलिकति फ्रस्ट्रेसन जस्तो भएको थियो। यसमा चाहिँ कस्तो रहन्छ भने अब हामी नगरपालिका, त्यसपछि सडकको क्षेत्राधिकार भएको सडक विभाग भयो, अनि यो ट्राफिक लाइट चलाउने हाम्रो ट्राफिक पुलिस, तिनवटाको समन्वयमा हुनुपर्ने। अब हामीले इन्स्टल त गऱ्यौँ, जोड्यौँ पनि सबै। अनि त्यो बेलासम्म पनि अलिकति यो भिआइपी मुभमेन्ट भयो अथवा केही भयो भने चाहिँ जाम भयो भने चाहिँ सजिलो हुने भनेर ट्राफिकले चाहिँ हात चलाइदिइहाल्ने, त्यो बत्तीलाई चाहिँ फ्ल्यासमा राखिदिने अनि हातले नै गर्ने सिस्टम थियो। अनि यही कुरामा चाहिँ हामीले चाहिँ क्लिक कुन बेला भयो भन्दाखेरि जुन बेला हामीले चाहिँ यो पुस 2 गते चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ उद्घाटन भयो, त्यही बेलुका चाहिँ हाम्रो मेयर साहब चाहिँ घर फर्किने क्रममा चाहिँ बत्ती फ्ल्यासमा रहेको देखियो। भनेपछि दिउँसो मात्र हामीले उद्घाटन गरेको, बेलुकै नबल्ने युजमा नआउने भइसकेपछि हामी अलि आत्यौँ। त्यसपछि हामीले चाहिँ लगभग त्यो बेला 11-12 बजीसम्म मेयर साहब पनि घुम्नुभयो, सबै घुमेर अथक प्रयासबाट हामीले चाहिँ यो निभाउन नहुने अथवा फ्ल्यासमा राख्नु नहुने भन्ने कुरा चाहिँ हामीले सबैलाई कुरा बुझायौँ। फ्ल्यासमा राख्न नहुने कारण किन भन्दाखेरि उसले दिनमा 3 चोटि उसले रिड गर्छ, हाम्रो फ्लो चाहिँ ट्राफिक फ्लो चाहिँ रिड गर्छ। अब त्यो 24 घन्टामा 3 पटकमा रिड गर्न पाएन भने उसले नेक्स्ट डेलाई चाहिँ उसले कार्यक्रम बनाउन सक्दैन, उसले चाहिँ प्रोग्राम नै बन्दैन उसको। भने चाहिँ कुनै पनि टाइम अफ भयो भने हामीलाई धेरै नै त्यो इफेक्ट पर्ने भएपछि हामीले त्यो सबै कुराहरू बुझायौँ। बुझाइसके उहाँहरूले चाहिँ त्यहाँदेखि चाहिँ अफ गरेको छैन। अफ भनेको बत्ती निभाउने एउटा पाटो भयो, दोस्रो कुरा चाहिँ फ्ल्यासिङको पाटो, त्यो गरेको छैन। अब भिआइपी मुभमेन्ट हुँदाखेरि हामीले पहिला नै त्यसको चाहिँ जानकारी आउँछ। त्यो बेला चाहिँ हामीले त्यो बेला पनि फ्ल्यास मोडमा चाहिँ रहँदैन यो बत्ती। यो चाहिँ हामी टाइमिङ अनुसार ग्रिन चाहिँ बढी बढी बालिदिन्छौँ। अनि कुपन्डोलबाट इन्ट्री हुँदासाथै ग्रिन अलि बालिदिइसकेपछि सजिलै चाहिँ जान सकिन्छ। हाम्रो अब अहिलेको स्टडी अनुसार चाहिँ कुपन्डोलबाट जावलाखेलसम्म आउनलाई चाहिँ 3 मिनटको टाइम भए पुग्छ। तर अब त्यो गाडीभन्दा अगाडि पनि त हामी पब्लिकको गाडी भइरहेको हुन्छ नि, त्यही भएर चाहिँ हामीले 5 मिनटको ग्रिन बालिदिने गरेका छौँ। त्यसले गर्दाखेरि सजिलो भएको छ। काम त अब धेरै नै भएको छ, तपाईँलाई थाहा भएकै कुरा हो, स्ट्रिट लाइटदेखि लिएर होइन, यो अब इन्टेलिजेन्ट ट्राफिक लाइटको यिनीहरू सबै कुरा हो। अहिले पनि धेरै कामहरू हामी गरिरहेछौँ। सबभन्दा ठुलो कुरा त हामीले दिने सेवामा इन्फ्रास्ट्रक्चर त हाम्रो भएकै छ, जस्तै पुल बनाउनुदेखि लिएर बत्ती बनाउने, हाम्रो यो ओभरहेड ब्रिज भयो होइन, पेडेस्ट्रियनको लागि अहिले जुन कुसुन्टीमा बनिरहेको छ त्यो भयो, अहिले धोबीघाटमा बन्दैछ। हाम्रो पाटन हस्पिटल अगाडि पनि जुन हस्पिटललाई फोकस गरेर त्यहाँ पनि हामी बनाउन खोजिरहेछौँ, तीहरू कुरा पनि भयो। यसको साथसाथमा अझ पनि हामी काम गर्न खोजिरहेको चाहिँ हाम्रो भर्टिकल पार्किङहरू भयो। अहिले पार्किङको साह्रै समस्या छ, त्यो भर्टिकल पार्किङको पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसै गरी चाहिँ हाम्रो यो पेडेस्ट्रियन वाक जुन हाम्रो हेरिटेज एरियामा चाहिँ अब भेहिकललाई चाहिँ कसरी चाहिँ कम गर्ने अथवा चलाउनै नदिने भन्ने कुरामा पनि हाम्रो होमवर्कहरू भइरहेको छ। अब मङ्गलबजार एरिया हाम्रो हेरिटेज एरियामा चाहिँ सकेसम्म अब गाडीहरू जान नदिने ती कुराहरू रह्यो। यही इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टममा पनि अब हामी अरू 3 ठाउँमा चाहिँ यसलाई एक्सपान्ड गर्दैछौँ। अहिले चाहिँ हाम्रो जावलाखेलमा आएर एन्ड भएको छ। जावलाखेलबाट एउटा हाम्रो एकान्त कुना हुँदै हाम्रो भैँसीपाटी अहिले जुन मन्त्री क्वार्टर बनेको छ त्यहाँभन्दा माथि हाम्रो बोर्डर चुन्नीखेलसम्म छ। अब नेक्स्ट इयरमा चाहिँ हामी त्यो प्रोजेक्ट लन्च गर्दैछौँ। एउटा रुट त्यो भयो। दोस्रो रुट चाहिँ हाम्रो अब जावलाखेलबाटै लनखेल सातबाट हुँदै हाम्रो गोदावरी जाने बाटोमा हरसिद्धिको हाम्रो बोर्डरसम्म त्यो सेकेन्ड पेजमा त्यो पनि लन्च हुँदैछ। त्यसै गरी यो हाम्रो पुल्चोकबाट मङ्गलबजार हुँदै ग्वार्कोसम्म त्यहाँसम्म पनि हामी लन्च गर्दैछौँ यसलाई चाहिँ यो ट्राफिक लाइटलाई पनि। ती लगायतका अब अन्यहरू पनि काम धेरै भएको छ। हामीले स्मार्टको लागि चाहिँ हेरिटेजमा पनि थुप्रै काम गरिरहेका छौँ हामीले चाहिँ। हामीले अब सुरुमा चाहिँ फ्लाइओभरको लागि चाहिँ स्टडी गरेका थियौँ। त्यसमा चाहिँ कुपन्डोलबाट जावलाखेल हुँदै लनखेलसम्मको एउटा बाटो त्यो चाहिँ फ्लाइओभर नै भयो। अनि जङ्क्सन इम्प्रुभमेन्ट भनेर चाहिँ जुन हामीले अहिले ग्वार्को सातबाटो चापागाउँ अनि एकान्त कुना बलिमण्डल हामीले ती कुरामा चाहिँ स्टडी गरेका थियौँ। स्टडीबाट चाहिँ हाम्रो यो कुपन्डोल र कुपन्डोलबाट जावलाखेल आउनेको चाहिँ फिजिबिलिटी अलि हामीले भएन भन्ने रिपोर्ट भयो। त्यो भएपछि हामीले चाहिँ त्यसको चाहिँ फ्लाइओभर ड्रप गरेको अवस्था छ अहिले चाहिँ। तर अहिले जुन ग्वार्कोमा तपाईँले चाहिँ अहिले देख्नुभएको छ जुन फ्लाई हामी चाहिँ त्यसलाई अब जङ्क्सन इम्प्रुभमेन्ट अन्तर्गतको पार्ट भन्छौँ टेक्निकल्ली चाहिँ, अब बुझ्ने भाषामा फ्लाइओभर नै भन्ने बुझिन्छ। त्यो स्टडी हाम्रो पहिला हो।
अनि पछि हाम्रो पैसाको कारणले चाहिँ, आर्थिक कारणले चाहिँ हामी अहिले ब्याक भयौँ। त्यही स्टडीमा हामीले स्टडी गर्न साथ फिजिबिलिटी छ भन्ने आउन साथ चाहिँ सडकले सुरु गरिदिइहाल्नु भयो। अब जसले गरे पनि नेपाल सरकारले गरे ठिकै कुरा हो। त्यो पहिला सुरुमा हामीले गरेको स्टडी भयो। अब त्यस बाहेकको अब हाम्रो सातदोबाटो चापगाउँको एउटा सेक्टर र अनि हाम्रो एकान्त कुना र भोलिमण्डलको सेक्टरमा दुईवटा चाहिँ बनाउनै बाँकी छ। त्यसमा चाहिँ अब हाम्रो कुरा, हाम्रो मेयर साहबको, हाम्रो महानगरपालिकाको कुरा के छ भन्दाखेरि यदि गभर्मेन्टले चाहिँ त्यो दुइटै साइमल्टेनियसली स्टार्ट गर्ने हो भने त्यसमध्येमा अलिकति कम लागतको वाला चाहिँ हामी आफै फाइनेन्स गर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ कुरा छ। हामीले त्यो रिक्वेस्ट लेटर पठाइ पनि सकेका छौँ नेपाल सरकारलाई। नेपाल सरकारबाट त्यसको चाहिँ रिप्लाई आएको छैन। अब हाम्रो मेन कुरा चाहिँ के रह्यो भने अब यो एउटा एउटा गरेर एक एक पटक बनाउँदाखेरि जस्तो अहिले ग्वार्कोमा जति टाइम लाग्यो त्यो टाइम रिपिटेड नहोस् भन्ने हाम्रो चाहना हो। एउटै टाइममा बरु सबै स्टार्ट गरौँ, जति दुःख पाउँछ त्यही टाइममा दुःख पाऊँ। 2 वर्ष दुःख पायो, फेरि 1 वर्ष चल्यो, फेरि अर्को 2 वर्ष फेरि गर्नु पऱ्यो भने त भ्याल्यु भएन भन्ने कुरामा हामी चाहिँ चनाखो भएर उहाँलाई चाहिँ रिक्वेस्ट गरिरहेका छौँ। सायद रिक्वेस्टको अब कुनै रेस्पोन्स हुन्छ होला, त्यसपछि त्यो पनि अगाडि बढ्छ हाम्रो। इन्टेलिजेन्ट ट्राफिक लाइट त लगभग मैले भनि नै हालेँ। अब स्ट्रिट लाइट त तपाईँले देख्नु भएको छ, हाम्रो 4वटा जुन रुट छ त्यो रुटमा चाहिँ मजाले बलिरहेकै छ। त्यसको अलावा अब हाम्रो रिङ रोडको पाटोमा पनि स्टार्ट भइसकेको छ प्राधिकरणसँग समन्वय गरेर। अब टेन्डर सेन्डर भएर फाइनल चरणमा छ, जोड्न मात्र बाँकी छ। अहिले तपाईँले जुन रिङ रोडमा पनि बेलुका बत्ती छैन नि त, त्यहाँ चाहिँ अब राख्दैछौँ हामी, त्यो लास्ट स्टेजमा पुगिसकेको छ। अब त्यो चाहिँ नि हाम्रो सडक विभागको जुरिस्डिक्सनमा परेको भएर त्यहाँ चाहिँ ट्राफिक लाइटको चाहिँ अब हामीले चाहिँ कुनै पनि त्यस्तो सोच बनाएका छैनौँ। अब होइन उहाँले भोलि पर्सि उहाँहरू नै राख्नुहुन्छ भने पनि हामीसँग कम्प्याटेबल भएर राख्दा पनि फरक परेन, अथवा अब होइन अब जोइन गरेर राखौँ भने पनि it's okay, होइन तपाईँहरू आफ्नो राख्नुहोस् हामी तपाईँलाई स्वीकृति दिन्छौँ भने पर्मिसन दिन्छौँ भने पनि we are ready. अलिकति ब्याक के भयो भन्दाखेरि अब जुन हाम्रो अहिलेको बाइलजले चाहिँ त्यस्तो घरहरूलाई चाहिँ समेटेको छ, हाम्रो पुरानो शैलीको घरलाई चाहिँ, तर जुन बिल्डिङ कोडले चाहिँ त्यसलाई समेटेको देखिएन। टिम्बर स्ट्रक्चरको पाटोमा त्यति धेरै चाहिँ बिल्डिङ कोडमा चाहिँ एक्सप्लेन भएको चाहिँ देखिएन। त्यसले गर्दाखेरि चाहिँ नि पुरानो शैलीको घर बनाउने क्रममा अलि ब्याक नै भएको अवस्था छ। अनि फेरि एउटा त एभाइलेबिलिटी कुरा पनि रह्यो, मेटेरियल एभाइलेबिलिटीको कुरा रह्यो, अनि म्याजनहरू पनि एचआर पनि अलि त्यति साह्रो चाहिँ पाउने अवस्था छैन। त्यही भएर चाहिँ अलि घट्दो अवस्थामा नै रहेको छ हाम्रो पुरानो घरप्रतिको इन्ट्रेस्टमा। तर यसलाई चाहिँ हाम्रो महानगरपालिकाले अब ओन गरेर यो भएन भन्ने कुरामा चाहिँ कोही कसैले चाहिँ हाम्रो ट्रेडिसनल अनुसार चाहिँ अब हामी माटोकै जोडाइको घर बनाउँछौँ, बाको इँटाकै बनाउँछौँ, टाइली झिङ्गटी नै छाना राख्छौँ, हामी टिम्बरकै घर बनाउँछौँ भन्ने कुरामा पनि हामीले स्टडी गरिरहेका छौँ अहिले चाहिँ। तिनीहरूलाई कसरी एड्रेस गरेर भूकम्प रहित चाहिँ घर बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी स्टडी गरिरहेका छौँ। सायद यो रिपोर्ट अब 1-2 महिनामै आउँछ। त्यसपछि त्यसलाई चाहिँ एउटा कार्यविधि अथवा नियम नै बनाएर नक्सा पासै गर्ने प्रोसेसमा छौँ हामी चाहिँ। पैसाको मामलामा त खासै खर्च हुँदैनन् होइन, पैसा चाहिँ जोगिने नै हो, किन रियुजको पाटो बढी हुन्छ त्यसमा चाहिँ। तर एउटा के भने त्यो स्पेसल कामको लागि स्पेसल मान्छेहरू चाहिँ अलिक पाउन चाहिँ गाह्रो भयो कि यसमा चाहिँ। जस्तो अहिले हामीले सम्पदा क्षेत्रमा यो जुन पाती पौवा मन्दिरहरू बनाइरहँदाखेरि दक्ष जनशक्तिको नै गाह्रो भयो कि त्यसमा चाहिँ पाउन नै। अब यो झिङ्गटी छाउनी भन्छन्, झिङ्गटी छाउनी जुन अवाहरू चाहिँ त्यो स्पेसल नै हुन्छ, उनीहरू चाहिँ जो कोहीले गर्न सक्ने अवस्था रहँदैन कि त्यो चाहिँ। अब हाम्रो ट्रेडिसनल पाटोमा पनि छाना त त्यही छ हाम्रो पनि, अनि त्यो पाटोमा अब भएकाहरू पनि एकदम बुढा भएर चाहिँ काम गर्न नसकिसके यहाँ हाम्रो ललितपुरकाहरू ल्याउन पनि भक्तपुरबाट ल्याउनुपर्छ। अनि भक्तपुरबाट ल्याउँदाखेरि बाटोमा उहाँहरूको पेमेन्टको कुरा रहन्छ। पेमेन्ट रहँदाखेरि अब फेरि हाम्रो अब नर्म्स एउटा छ, हाम्रो सार्वजनिक खरिद नियमावलीको नर्म्स छ होइन, उहाँहरूको कति पैसा दिन सक्ने कति पैसा दिन नसक्ने भन्ने कुराहरू छन्। ती कामले गर्दाखेरि चाहिँ अलिकति हामी ब्याक चाहिँ भएको अवस्था देखिएको छ अहिले चाहिँ। हामी नक्सा पासै गरेर बनाउने दिने पक्षमा छौँ अहिले चाहिँ।